मात्रै रहेछ है यहाँ त।
हेर्नु यहाँ खालि फरेनरहरू।
केटाहरू त छँदै छैन। जाने बाटो हेर नि यहाँ उकालो धरमकोट।
धरमकोट हो, धरमकोट।
यही स्कुटी उतार्नु होला जस्तो लाग्दैछ मलाई त, थाहा छैन। राम्रो बस्छ, अलिक अगाडि बस्छ है। पुरा डेन्जर यो बाटो देखाउनु अगाडि। कहाँबाट आएको यिनीहरू त? यिनीहरूको मार्केट पो रहेछ यो त नि। ल्याएको मेरो डाउट सही भएछ। मणिकरणमा पनि सबसे बेसी टुरिस्ट मणिकरण जान्छ है। जङ्गलमा त्यहाँ त बसेर खाने नै जङ्गलमा। यहाँ पनि त्यही अरे, यहाँ चाहिँ अब जङ्गलमा अरे। अच्छा, वहीं से भी जा सकते हैं, धर्मकोट से भी भाग्सु आ सकता है।
आ सकते हैं।
अहिले त हामीले स्कुटी रेन्ट लिएको छ, अल्छी लगाएर दुई भाइ अलिकति घुम्नु जाउँ भनेर है। यहाँ चाहिँ यहाँ अलिकति एड्रेस सोधेको, भाइजीले बताइदिँदैछ यहाँबाट जानु भनेर है। ल हामी जाँदैछु है स्कुटीमा 2-3 घन्टाको लागि।
लाइसेन्स नम्बर दिनु, लाइसेन्स नम्बर।
हाँ, नम्बर चाहिँ अभी देना है, लाइसेंस और पेमेंट भी दे देना। आपको बारकोड दे दो।
यहाँ
मेरा
फरेनरहरू हिँड्न अब फरेनर ट्यापेहरू जानु लागि गाडी भए छैन।
यो भाग्सु सिटी रहेछ,
यो भाग्सु एरिया चाहिँ यही रहेछ।
यही रहेछ। हामी चाहिँ मान्छे अर्को जग्गा खोजिरहेको भरे यो धरमकुण्ड जाँदैछु। धरमकुण्ड जाने बाटो हेर नि यहाँ उकालो धरमकोट।
धरमकोट हो, धरमकोट।
यही स्कुटी उतार्नु होला जस्तो लाग्दैछ मलाई त, थाहा छैन। राम्रो बस्छ, अलिक अगाडि बस्छ है। पुरा डेन्जर यो बाटो देखाउनु अगाडि। यो खसेर स्कुटी दिएर त्यो माथि खुट्टा झुन्डै हो यस्तो गरेर यस्तो ढल्केर कुदाउनु पर्ने आएछ। दिमाग खराब, कस्तो डेन्जर बाटो यार।
ए धरमकोटको लोकेसन गर्न हाल्नुपर्छ है।
आम्मामा त्यो भइहाल्छ नि हेर उकालो। आम्मामा कहाँ परिसक्यो यहाँ त।
चिया खानुपर्छ यहाँ रोक,
हँ, यतातिर खाउँला नि।
यो चिया खानु
अब यता कता हो? धरमकोट किस तरफ हो?
ए होला न। Okay, thank you भाइ।
कस्तो डेन्जर हो टर्निङ अब कहाँ।
In 200 meters, turn right. Head north, then turn left.
200 meter left, turn left.
अम्मो हेर गाडी हेर, यस्तो खतरनाक छ।
In 200 meters, turn right.
Dharamkund भएर चाहिँ आउनु पर्ने रहेछ। उतै देखाउनु न, उतै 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 देखाउनु नि बाटो।
Dharamkot हो, धरमकोट।
धरमकुण्ड भएर चाहिँ आएको डाउन पर्दो रहेछ है। यहाँबाट जाने यस्तो खतरा उकालो घन्टै यो हो टाढो गरिन्छ।
ओ
अब क्यामेरा घुमाउँदा नै हामी देख्छ।
यस्तो उज्यालो छ, जानु सक्छ कि सक्दैन,
कस्तो बेगाएकै गाडी यत्रो उकालो यार।
जानु सक्छ कि सक्दैन भाइ।
आम्मामामा।
उकालो उकालो जानु
धरमकुण्ड बजार आयो हामी। सानो सानो बाटै सानो छ, स्कुटीहरू राख्नु जग्गा छैन। यहाँ सानो जग्गा भेटेर मैले टक्क त्यहाँ हाल्दै यो बाइकको अगाडि हो। त्यो पनि अब ढुङ्गा लगाएर आएछ, अलिकति स्लिप भयो भने गरम गरम लड्ने बाटै छैन यहाँ। यता यहाँ होटल रहेछ, यहाँदेखिको त बाटै छैन रहेछ।
के गर्छ?
यता कता जाने अब थाहै छैन है। सबै होटलै होटल रहेछ, यति बेसी होटल खै त। तर होटलमा जस्तो छ मान्छे पनि त्यस्तो देखेन। अब सिजनमा भयङ्कर आउँछ होला। गाना बज्दो रहेछ। चमुडेका माल त्यो बजार रहेछ। आम्मामा, त्यही कारण यहाँ टुरिस्टहरू पुरा आउँदो रहेछ, फरेनर्सहरू।
के बजार खै
यहाँ त तलतिर त नदेख्दो रहेछ, यता चाहिँ बेसी देख्दो रहेछ फरेनर्सहरू।
यतै बस्छ होला नि।
क्या मजाको रहेछ नि त। अब यहाँ चाहिँ अब यस्तै घुम्ने सुम्नेहरू, यो सानो जग्गामा घुम्ने हो। दोकानहरू यस्तो नै यस्तो सानो बाटोमा बाइक हिँड्छ। कहाँ जाएको भन्दा चाहिँ यो थाहा छैन, जबरजस्ती हिँडिरहेको छ यो।
त्यसलाई नै थाहा हुन्छ कहाँ गएर
हामी पनि कहाँ हिँडेको थाहै छैन हो, हामी पनि कहाँ गएको थाहै छैन।
यस्तो लम्बे
अब धरमकुण्ड बजार भनेर आयो।
त्यही हो बजार त हेर्न
यो त यो सानो बस्तीभित्रै बजार बनाइदिएको नि। त्यो सानो अब यो के अरे बिना प्लानिङको बजार हो क्या यो। होइन, बाटै छैन। अब त्यहाँ के बजार त्यो त्यस्तै हो नि। ल यता रहेछ चाहिँ चिया कफी खाउँ।
कालिम्पोङ दार्जिलिङ जस्तो
यस्तो छ सामानहरू।
यहाँ
सबै भाषा बोल्दो रहेछ त्यसले त है। गाना बज्दैछ यार, अझै छ। हँ, त्यही त भने त यहाँ भाङ, यहाँ त धतुराको यो भाङको उयो होला, खानी होला नि त यतातिर कतै। त्यही कारणले त्यही खानु त आउने हो यिनीहरू बेसी त यता। डल्लै टन्नै रहेछ यतातिर त, तलतिर देख्दैन देख्नु। गल्लीमा यार होटेल यार यस्तो अचम्मै लाग्यो यार। कति लामो छ यो त, अनि खतमै हुँदैन त मार्केट त। खै फरेनर्स मात्रै रहेछ नि यहाँ त मार्केटिङमा त, अरू त कोही छैन। सरी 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 भाइ, यहाँ पनि रहेछ त। ओ लाठी मारेर बस्यो।
What do you suggest for color combination you have?
क्या आर्ट्स गर्छ यार। फेरि गाना बज्यो। मार्केट सक्यो भने चाहिँ अलिकति यस्तो खाली जग्गा देख्छ होइन, फेरि अगाडि ट्याक्कै तोङबा। आम्मामामा। बजार तोङ्बा पाउँदैन होला हौ यहाँ त। होइन, तोङ्बा कहाँ पाउने यहाँ? के थुक्पाहरू पाउँदो रहेछ, थुक्पा मोमोहरू। फेरि गाना बज्यो यहाँ फेरि। यस्तो आमामामा कति टन्नै हौ बस्यो। कहाँबाट आएको यिनीहरू त यार? यिनीहरूकै मार्केट पो रहेछ यो त नि। अनि कोही त अरू कोही त देख्दैन अरू त। यहाँ दोकानै अब यहाँको लोकल भइहाल्यो, अब बाहिर गयो भने अब त्यो कोही इन्डियन त कोही पनि छैन, इन्डियन टुरिस्टहरू त क्या होइन। यहाँ चाहिँ जग्गा खाली भयो, फेरि छ कि छैन अब हेर्न जाँदैछु फेरि माथि। यहाँ खाली जग्गा रहेछ यत्तिको हो, के छैन। अझ यसो त्यो त त्यसलाई कुदाउनु पऱ्यो नि त, हामी हिँडिरहेको छ, कुदिरहेको छ। 600 त दिइहालेको छ, दिइहालेको छ भन्छ।
त्यही कारण त्यसले 600मा दिएको थाहा छ। नै त्यही कारण त्यसले 600मा दिएको थाहा छ, किन भन्दा त्यहाँ राखेर हिँडेर जानुपर्ने हो, त्यहाँ स्कुटी त जाने होइन ए
हिँडेर जानु भने घुम्नु त होइन है। के छ यार, फरेनर्स त डल्लै यहाँ त टोटली फरेनर्स मात्रै, फरेनर्सकै मार्केट मात्रै रहेछ यहाँ होइन। वे टु भाग्सु अरे, फेरि त्यही भाग्सुबाट आएको हामी। यहाँ सर्कल पनि भाग्सु।
यताबाट चाहिँ तल जान्छ होला नि,
अच्छा ए भाग्सु पे ऊपर ही भाग्सु है क्या? वो पैदल पैदल ही जाएगा पहुँचेगा।
नीचे होइन हो त फेरि
अच्छा नीचे जाना पड़ेगा। चलो जो
जति पनि चढिहाल्छ नि, माथि पुग्यो, माथि पुग्यो।
होसै त हुँदैन, अनि जति पनि पुग्छ। यहाँ हामीले एकजनाबाट अब दोकानेबाट जानकारी लिएको, मेरो डाउट सही भएछ।
आइडिया लियो
मणिकरणमा पनि सबसे बेसी टुरिस्ट मणिकरण जान्छ है, जङ्गलमा त्यहाँ त बसेर खाने नै जङ्गलमा। यहाँ पनि त्यही अरे, यहाँ चाहिँ अब जङ्गलमा अरे होइन, यहीँ पाउँछ अरे क्या होटल पाउने।
होटलमा
अब यता होला कसैले ल्याइदिने होइन, तान्नै आउने, त्यही कारणले अब टोटल यहाँ हेर्नु न, सबै माथि माथि यो त माथि त्यो जङ्गलको मुनि मुनिसम्म उयो छ,
मेन मार्केटमा तल मेन मार्केटमा त दिने होइन होइन र।
रिसोर्टहरू छ, रुमहरू छ, मार्केटमा दिँदैन। अनि टोटल फरेनर्स मात्रै त्यही रहेछ। मलाई त्यही डाउट भएको थियो, त्यही हो। ल हामी फर्केको है, गाना बजेको रहेछ बाटोतिर खै। ल हामी चाहिँ अब यहाँ माथि बसेर खाउँ भनेर सोचेको, यहाँ माथि भ्यू पनि देख्छ कि भनेर माथि चढ्दैछु कफी खानु लागि। कस्तो रहेछ?
बसेर
ए टुरिस्टहरू बस्ने पो रहेछ त।
तल जाने तल
हँ कहाँ तल मतलब? ल आइपुगेँ हामी, अब हामी फर्किँदैछु। स्कुटी यहाँ छ, खालि बेसी होइन, यही त हो।
म चाहिँ चढ्नु सक्छ सक्दैन, म चाहिँ यसको यसमा यस्तो यस्तो भित्रमा समातेको छ हो।
अलि अगाडि त्यस्तो होइन हौ, त्यसो गरेर मलाई सामान
हामी जाँदैछ हो,
तेरिका अगाडि झुकेर चलाउनु परिरहेको छ नि आम्मा।
यस्तो उकालो भयो, उकालोमा
उकालोमा आम्मामामा के
आयो त्यही माथि पनि ट्याक्सी आउँछ, बिजी रोड, पुरो सिङ्गल बाटो छ, त्यही माथि पनि बिजी।
खालि केटीहरू मात्रै रहेछ है यहाँ त, केटाहरू त छँदै छैन।
हेर्न यहाँ खालि फरेनरहरू,
केटी मात्रै बेसी।
Come on, come on, come on, too much traffic.
एकजना केटामा कमसेकम 5जना केटी त्यस्तो होला बेसी, डबल।
चलो ना, किसमा
ले।
उधर चलो, राइट चलो, राइट। देखते हैं कहाँ जाएगा। सबै त्यसको
कता जाने अब यो?
Meditation
Tushita meditation centre.
चलो चलो ना, इधर चलो ना, इधर चलो, इधर चलो।
यहाँ से कहाँ जाता है? त्रिकुंड बोले तो।
अच्छा, ऊपर जाएगा।
और नीचे जाने वाला क्या बोलता है?
नीचे ना, इधर इधर आगे कुछ नहीं है ना भाई जी? कुछ नहीं है, चलो।
ये क्या बोलते हैं, इसके बाद
रिटर्न बैक।
मेरे बाद ही रखो।
चलो चलो, रिटर्न ब्याक। यहाँ पनि एउटा मेडिटेसन सेन्टर रहेछ हो।
यहाँबाट कहाँ जान्छ भनेको माथिहरू?
ओ माथि कता रे, पछाडि अब गाउँ होला नि।
अब घुमाउनु।
सेन्टर रहेछ।
घुमाउनु।
नघुमाएर सिधै ब्याक गरेर।
तर त्यो नेभिगेसन हेर्नु न एकचोटि।
ब्याक गर्नु। कहाँ जाने अब?
तल आएको ठाउँ के अरे?
म्याक्लोइन्ट।
म्याक्लोइन्ट हो।
म्याक्लोइन्ट जाने।
अनि कहाँ जाने त अर्को त?
जाउँ अब एकछिन, अब नेभिगेसन गर्छु एकछिन ल।
बाटो यस्तो डेन्जर मर्जीले यस्तो अब बाटो बाटोमा जेसिबी गरेर बनाएर हिँड्दैछ है फरेनर। यतापट्टि साथी बसिरहेको छ।
ल।
आफ्नो मर्जीले त हो नि।
मेरो साथी हो, यो
त्यो बनाउने क्या दामी लागेको कानको देखाएको होइन किराहरूको आफ्नो आफ्नो दुनियाँमा छ यिनीहरू है।
हिँड्दैछ। कसैलाई केही भन्ने छैन, हेर्नु ब्लक बुट किन्यो, आफ्नो कला देखायो, चल्दियो।
कला देखायो आफ्नो।
लु अब हामी जाने है। रुको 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 भाइ, बड़ा गाड़ी आ रहा है। ओ बाप रे, ये कितना बड़ा गाड़ी आ रहा है भाई ऐसा में। रुको, बिस्तारै हिँड्नु।
बाटो उनीबाट पनि एउटा बाटो छ, उताबाट पनि एउटा बाटो छ, कहाँ जाने कहाँ जाने?
हाँ? अहिले हामी कहाँबाट आउने? यताबाट आएको नि।
अँ, यताबाट आएको, यहाँ गएको, यताबाट आएको।
In 600 meters, sharp left.
600 meter turn left. क्या कर रहा है भाई तू? ट्रैफिक का अंदर उधर उधर क्यों जा रहा है? पुलिस भैया लोग भी बैठा हुआ है एकदम बढ़िया से। चौरस्ता जस्तो रहेछ यहाँ चाहिँ हो, तर अब जग्गा चाहिँ छैन। ए अब चाहिँ बिजी रोड आयो है अब।
ल है, स्कुटी रिटर्न दियो। अब बाटै थाहा नहुने यार, आमामामा, वान वे, एकपट्टिबाट एकपट्टि आउनु पर्ने, बाटो सानो कन्सिडर कहाँ आउने अब। किलखोर घुम्नु एक राउन्ड जाँदैछु। ल हामी किलखोर गर्दैछु है, स्कुटी जम्मा दिएर। यो हिजोकै आधा घन्टा लाग्ने चाहिँ, अनि किनभने अब घरिघरि आउनु पाउँदैन होइन, मौका छोड्नु हुँदैन, त्यही कारणले किलखोर घुमिहालेको मजाले। पुरा मानिस छ वास्तवमा, पुरै लगाएको छ। मेरो अब सब्सक्राइबर भेटाएँ है, खुसी लाग्यो। उहाँले पनि बोलाएर भने है, सोध्यो, उहाँ सिक्किमबाट रहेछ, खुसी लाग्यो धरमशालामा भेट्दाखेरि।
तपाईँ पनि यहाँ रिम्पोछे हिजो जल्लामा दर्शन गर्न आउनु भएको हो?
म त दर्शन पहिलेदेखि
दर्शन भयो अरे। अनि यहाँ हाम्रो मोक्तान ब्लगको चाहिँ भोलि छ हो, अब खुसी भइरहेछ हेर्नुहोस् है।
पुरा खुसी भइरहेछ।
तर भित्र चाहिँ हिजोको भित्र चाहिँ भिडियो लानु पाउँदैन र अब त्यो चाहिँ तपाईँहरूले फोटोमा देख्न सक्नुहुन्छ। हस्।
फेरि यहाँ पनि भेटिहाल्यो है।
ल चाहिँ।
ए हो,
यसरी नै माया गर्नु भन्नु।
कता हुनु? यहीँ हुनुहुन्छ? यहीँ बस्नुहुन्छ? दार्जिलिङबाट।
यसरी माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्नु।
कति साल भयो अन्त यता?
म त 9-10 साल।
ए, 9-10 साल भयो है? बेसी पनि है।
हस्।
ए यहाँ 7:30 भइसक्यो है, तर पनि उज्यालै छ है। 7:30 बज्दाखेरि उज्यालै छ। हाम्रोतिर 7:30 बजी त झ्याप्पै अँध्यारो हुन्छ है, छक्कै पऱ्यो क्या यहाँ।
उज्यालो छ यहाँ 7:30 बजी पनि। अब हामी चाहिँ किलखोल गरेर आयो है। अब हामी खाना खानु जाने। यहाँ तल छ है भोटे, यहाँ टिबेटन रेस्टुरेन्टमा दामी पाउँछ, तातो तातो ताजा ताजा बनाइदिँदैछ। यहाँ भेटेर बात गर्दैछ हो। अर्डर गरेर खाँदा ओर्दा 1 घन्टा भयो, आधा घन्टा अर्डरमा, खानु आधा घन्टा है। यहाँ दामी है, दोकानको नामै थाहा छैन रहेछ हौ। यहाँ भोटे रेस्टुरेन्ट है, ताजा ताजा बनाएर दिन्छ क्या, आधा घन्टा पर्खिनुपर्छ। आम्मामामा कस्तो मिठो है खाना, दामी नि। सतीश कहाँ गयो अब? रिम्पोछे त फेरि त्यहीँ बस्यो त। ल त गाइस है, खाना डिनर गरिवरी आयो हो। तातो तातो पुरा टाइम लाग्छ है, आधा घन्टा पर्खिनुपर्छ, किनभने एकदम फ्रेस तातो बनाएर दिन्छ त्यहाँ चाहिँ हो, एकदम दामी। अनि खानु आधा घन्टा पर्खिनु आउँछ, खानु आधा घन्टा, तातो तातो खानु सक्दैन हो। आज फेरि पुरै जर्नी भएकोले गर्दा पुरा थाकेको छ पनि है, आराम गर्नु पऱ्यो है। र अब यो सेकेन्ड भिडियो है, कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँ सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई